अनि अहिले यो दुहुँदाखेरि पग्रे जस्तो अथवा बाछाले चुसे जस्तो अवस्था देखियो।
हजुर
त्यो देखेपछि तानियो, तान्दाखेरि दुध आयो।
हजुर
अब दुध आएपछि अनि त्यसै दुहुँदा त समस्या हुन्छ कि भनेर मैले त्यो दिन चेक मात्रै गरेँ बिहान, अनि दिउँसो गएर देखेँ र केहीले टोकेछ कि भनेर सुरुमा मैले यसो चेक गरेँ, तर सबै चारैवटामा त्यस्तो एकै खालको लक्षण भएपछि अनि मैले त्यो हाम्रो बाछो हुँदाखेरि त्यसलाई भन्छौँ पगार्ने भन्छौँ, पग्रिराखे जस्तो लाग्यो।
हजुर।
अनि तान्दाखेरि त्यसबाट डाइरेक्ट दुध आयो, त्यो खोटो जस्तो पहेँलो होइन, एकदम कञ्चन दुध आयो। त्यस पछाडि मैले यहाँ पशु चिकित्सकलाई यस्तो भयो मेरो घरमा, के गरौँ भनेर सल्लाह गर्दाखेरि
ए पहिलो चरणमै खोटो आएन, एकदम सरले दुधै आयो।
दुध आयो। पहिले चेक मात्रै गरियो, चेक गरिसके पछाडि अनि पशु विज्ञलाई हामीले सल्लाह लियौँ। सल्लाह लिँदा दुहुनु भन्ने सुझाव पाएपछि सुझाव पायौँ।
चिया पनि लिँदै गर्दा हुन्छ बिस्तारै।
त्यस पछाडि मात्रै हामीले दुहुन सुरु गऱ्यौँ। हामीले हेर्न आउँदाखेरि हाम्रो टाइम हामीले अगाडि पनि भनेका छौँ, 10 बजेदेखि 4 बजेको टाइमभित्र चाहिँ हामी घरमा हुँदैनौँ।
पेसाले शिक्षक हुनुहुँदो रहेछ फेरि म्याम सर नै है।
पेसाले हामी दुवैजना शिक्षक छौँ र त्योभन्दा अरू टाइम मिलाएर आउनु होला।
हजुर।
सबैलाई स्वागत गर्न चाहन्छु।
योभन्दा अगाडि पनि गाईहरू चाहिँ पाल्नुहुन्थ्यो हजुरले?
हामीले गाई पालेको थियौँ,
हजुर। ए हजुर। ए जतिखेर दुहे पनि दिने हो?
नभए यसलाई बेलुका मैले स्कुलबाट आइसके पछाडि 6:30 बजे 7 बजेतिर दुहुने गरेको थियो।
हजुर।
आज लगभग यो अब 2:30 बजेको होला।
कता जानुभएको अरे तपाईँहरू?
पिताम्बर सरकोबाट।
किन आउनुभएको?
यहाँ पिताम्बर सरको गाईले नब्याइकन दुध दिने कुरा सुनेर हामी पनि यहाँतिर आएको हेरौँ।
कहाँदेखि आउनुभएको?
सबैजना फरक फरक ठाउँबाट आएको, म र भाइ उता मङ्गलबार
कति क्लासको विद्यार्थीहरू?
7।
7।
सबै सेभेन हो यहाँ?
होइन, हामी तिनजना मात्रै हो। 7 ऊ 6, चारजना ए
7।
ऊ
6 6, हामी दुईजना चार।
अब गाईको दुध खाएर जाने हो त, नब्याएको गाईको दुध?
ल हजुरले पनि लिनु न एउटा चिया।
त्यही कामको लागि त आएको।
यहाँ भिडियोमा देखाउनलाई
तपाईँहरू पनि हो?
म चाहिँ गाईको दुध खानु, उहाँहरू चिसो।
यता म्यामले घाँस दिँदै हुनुहुन्छ। सर नमस्कार,
नमस्कार नमस्कार, मेरो शुभ नाम पिताम्बर नेपाल, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 रिगुवा।
हजुरको शुभ नाम भनिदिनु त। हजुर। ए हजुरले कति भयो यो गाई ल्याउनु भएको?
यो गाई ल्याएको मैले अहिले 16 महिना जति भयो होला मैले गाई ल्याएको।
16 महिना है।
हजुर,
16 महिना कहाँबाट ल्याउनु भयो?
यो हाम्रै पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 8
हजुर। ए हजुर हजुर।
बाट ल्याएको। बजार जाँदै थिएँ, बजारमा जाँदै गर्दा उहाँहरूले बेच्न लाँदै गर्नुहुँदो रहेछ र बाटामै भेटेर मैले किनेर लिएर आएको।
ए हजुर। उनको उमेर चाहिँ कति महिना थियो त्यतिखेर चाहिँ?
त्यतिखेर मैले ल्याउँदा 9 महिनाको उमेर थियो र 9 महिनाको उमेरको ल्याएको 6 महिना पछाडिदेखि मैले यसले दुध दिन थालेर मैले दुहुन थालेको,
हजुर। 15-16 महिनाको उमेरमा दुध दुहुन थाल्नुभयो है।
दुध दुहुन सुरु गरेँ हो।
आज 10 महिना भयो हेर्नुहोस् त।
आज 9 महिना चाहिँ पुरा कम्प्लिट दुध खाइसकेर अहिले 10औँ महिनाको दुध।
अब कुमारी गाईले दुध दियो भन्दा फरक परेन होइन त?
फरक परेन, अब दिइरहेछ।
हजुर। दैनिक कति लिटर दुहुनुहुन्छ दुध चाहिँ?
दैनिक 3 लिटरको हाराहारी थियो, म एक छाक मात्रै दुहुने गरेको थियो।
हजुर हजुर।
अहिले दुवै छाक दुहुन थाल्यो र दुध त 3.5 लिटर जति पुगेको छ। दुई छाक दुध अलिक बढी पनि आउँदो रहेछ।
हजुर हजुर।
नभए मैले एक छाक मात्रै दुहुने गरेको थियो, अहिले दुई छाक दुहुँदाखेरि 3.5 लिटर जति बिहान बेलुकाको दिइरहेको छ।
मेरो मोबाइल छ हेर न, त्यहाँ हाल्छ त्यो मोबाइल छ त।
भने पछाडि तपाईँ बिहान बेलुकै दुहुनुहुन्छ है गाईको दुध?
अहिले चाहिँ बिहान बेलुकै दुहुन थालेको त्यही एक हप्ताबाट अलिक बढी भयो होला, नभए एकै छाक मात्रै दुहुने गरेको थियो।
हजुर। अब कस्तो लाग्दो रहेछ होइन, एक प्रकारले हेर्ने हो भने गाई भन्ने बित्तिकै एउटा लक्ष्मी पनि मान्छौँ हामी, गौमाता पनि मान्छौँ होइन।
हजुर हजुर हजुर
तर अब तपाईँको चाहिने बाछा वा बाछी जन्मिसकेपछि गाईले दुध दिने, सुत्केरी अवस्थामा दुध दिने भन्ने हुन्थ्यो।
हजुर,
तर यो चाहिँ फरक खालको, पृथक खालको भयो। अब उसको उनी कुमारी अवस्थामै दुध दिएको अवस्था, उनको बाछा पनि छैन बाछी पनि छैन होइन।
छैन।
आज 10 महिना भयो, कस्तो लाग्दो रहेछ यसरी घरमै यस्तो अचम्म लाग्दो हुँदाखेरि चाहिँ?
हजुर हजुर, एकदम खुसी लागेको छ, खुसी लागेको छ। अब पहिले यो कुरा देखेको सुनेको पनि थिएन र अहिले आफ्नै घरमा पाल्दा र साथीभाइहरूले यस्तो छ मेरो घरमा भनेर बताउन पाउँदा खुसी नै महसुस गरिरहेको छु। र धेरैजना आएर व्यक्तिगत रूपमा हेरेर जानुभयो। अहिले विभिन्न च्यानलको साथीहरू पनि आउने हेर्ने काम र विभिन्न च्यानलहरूबाट यो खबर बन्यो। हाम्रो घरको कुरा अहिले चाहिँ खबर बनिँदाखेरि खुसी लागेको थियो।
हजुर। अब अलिकति हामी दिउँसै आएको भएको कारणले गर्दा चाहिँ दिउँसै दुहुनुपर्ने अवस्था भयो है।
आज अब यो चाहिँ टाइम नभइकन दुहेको हो। अब त टाइम नभइकन दुहुँदा पनि अहिले दिइ नै राखेको छ।
ए हजुर। ए जतिखेर दुहे पनि दिने हो?
नभए यसलाई बेलुका मैले स्कुलबाट आइसके पछाडि 6:30 बजे 7 बजेतिर दुहुने गरेको थियो।
हजुर
आज लगभग यो अब 2:30 बजेको होला, 2:30 बजेको होला।
हजुर।
हामी यही टाइममा अहिले दुहुन लागिरहेको छौँ र पनि दिँदैछ।
त्यस्तो नभड्किने है, हामीले अब यसरी खिचिरहेको छौँ र पनि खासै।
खै अब यहाँ धेरैजना तपाईँहरू यी नजिकै आएर खिचिराख्नु भएको छ।
लात्ती सात्ती हान्दैन,
अब अरू भाइ बहिनीहरू पनि यहाँ रमेश हेर्दै हुनुहुन्छ र पनि दिइरहेछ।
हजुर।
अब त्यसरी मान्छे देख्दा तर्सिने ओर्ने गरेको छैन। अब आजसम्मको रेकर्ड हेर्दाखेरि दुहुन आए पछाडि नदिने अनि नदिएर फर्किनुपर्ने स्थिति चाहिँ भएको छैन।
ल हेर्नुहोस् त यहाँ कुमारी
लात्तीहरू हान्ने ओर्ने गरेको छैन है।
आजसम्म चाहिँ त्यस्तो घटना भएको छैन।
गाईको दुध।
हेर्न आउँदाखेरि हाम्रो टाइम हामीले अगाडि पनि भनेका छौँ, 10 बजेदेखि 4 बजेको टाइमभित्र चाहिँ हामी घरमा हुँदैनौँ।
पेसाले शिक्षक हुनुहुँदो रहेछ फेरि म्याम सर नै है।
पेसाले हामी दुवैजना शिक्षक छौँ र त्योभन्दा अरू टाइम मिलाएर आउनु होला।
हजुर।
सबैलाई स्वागत गर्न चाहन्छु।
एकपल्ट दुध देखाइदिनुहोस्।
योभन्दा अगाडि पनि गाईहरू चाहिँ पाल्नुहुन्थ्यो हजुरले?
हामीले गाई पालेको थियो,
हजुर।
एकदम स्थायी बसोबासो यसको।
ल हेर्नुहोस्, यहाँहरूले देखिराख्नु भएको छ, उनको उमेर चाहिँ
25 महिना
25 महिना हो। आजभन्दा 10 महिना अगाडिदेखि अथवा चाहिँ 16 महिनाको उहाँ हुँदै गर्दाखेरि चाहिँ आज 10 महिना भयो उसले दुध दिएको चाहिँ कन्टिन्यू 3 देखि 4 लिटरसम्म दुध दिन्छ यो गाईले। यो पथरी कति नम्बर हो?
गाई दोइयो।
हजुर हजुर। अब कस्तो लाग्दो रहेछ अब सुत्केरी अवस्थामा तपाईँले पहिला दोकै हो गाई ब्याएपछि दुहुनुहुन्थ्यो, अहिले कन्टिन्यू 10 महिना भयो होइन, कुमारी अवस्थामै दुध दुहुन थाल्नुभएको, कस्तो फरक चाहिँ के पाउनु हुँदो रहेछ?
हजुर हजुर। फरक चाहिँ अब पहिलेको गाईहरूमा चाहिँ अब बाछो फुकाउनु पर्ने लाउनु पर्ने झन्झट हो, यसमा चाहिँ त्यो झन्झट भएन। अब कुमारी अवस्थामा दुहुँदाखेरि यो अब दोइयो उठ्यो, बाछो साछोको कुरा भएन।
हजुर
अब आज अलिकति बिहान 6 बजेतिर दुहेको, अहिले 2 बजे 2:30 बजेतिर दोइयो। आज दुध अलिकति कम भयो, नभए बेलुका 2 लिटर जति, बिहान 1.5 लिटरभन्दा अलिक बढी जस्तो दुध अहिले
हजुर हजुर। सुरुमा चाहिँ तपाईँले यो दुहुँदाखेरि चाहिँ नि, अब हामी त हुन त 10 महिना अगाडि दुहुनुभयो, सुरुमा चाहिँ कसरी अब यो नब्याएको गाई कसरी दुहुने भन्ने लागेन, कसरी लक्षण चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर हजुर।
अनि
होइन, लक्षण चाहिँ यसको कोष अहिले जुन थुन भन्छौँ हामी, त्यो चाहिँ अलिकति बढ ठुलो भएको, अनि अहिले यो दुहुँदाखेरि पग्रे जस्तो अथवा बाछाले चुसे जस्तो अवस्था देखियो।
ए हजुर हजुर
त्यो देखेपछि तानियो, तान्दाखेरि दुध आयो।
हजुर
अब दुध आएपछि अनि त्यसै दुहुँदा त समस्या हुन्छ कि भनेर मैले त्यो दिन चेक मात्रै गरेँ बिहान, अनि दिउँसो गएर चिकित्सकसँग सल्लाह लिएँ, बेलुका आएर दुहुनु भनेपछि त्यही दिन बेलुकाबाट दुहुन सुरु गरेँ।
हजुर। बेलुकैबाट दुहुन सुरु गर्नुभयो।
हजुर हजुर।
अनि त्यो दुधलाई बेलुकै प्रयोग गर्नुभयो कि?
बेलुका यहाँ हामीले ततायौँ, फाटेन, तर त्यो बेलुकाको चाहिँ दुध हामीले खाएनौँ।
ए हजुर।
अनि भोलिपल्ट बिहान पनि दुहेर तताउँदा फेरि फाटेन, नफाटेपछि ल चिया रङ, अब चिया रङ र चिनी हालौँ खाइहालौँ भनेर पहिलो स्टार्टिङ चियाबाट गरे।
ल अब चाहिँ खान पर्ने रहेछ भन्ने भयो, चियाबाट सुरुवात गर्नुभयो र अहिले बिहान बेलुका दुहिरहनु भएको छ होइन?
हजुर। अहिले
सुरुमा टेस्ट कस्तो थियो हुन्छ नि,
केही समय हप्ता दिन जस्तो चाहिँ अलिकति तमतमाइलो, अलिक फरक हो कि, अलिक नुनिलो नुनिलो हो कि जस्तो भएको थियो, तर हप्ता दिन हुँदैखेरि चाहिँ नर्मल रूपमा अरू गाई बस्तुको जस्तै भइहाल्यो।
अलिक नुनिलो खालको त्यस्तो? अब अहिले त धेरै नै राम्रो छ होइन?
अहिले त धेरै राम्रो भयो। अहिले त जमाउने, घिउ निकाल्ने, खाने। अस्ति यहाँ एक दुईजना साथीहरूले माग्नुभयो र अरूलाई पनि दिइसक्यो घिउ त।
ए है, दुधबाट बन्ने कुराहरू सबै प्रयोग गरिसक्नुभयो होइन?
हजुर हजुर हजुर।
अब
ल चिया पो ल्याएँ त मैले हाम्रो नब्याएको गाईको दुधको है।
ल हस्, thank you. अब हेर्नुहोस् त यहाँनिर उहाँले अब नब्याइकन यसरी गाईले दुध, यतिखेर चाहिँ हामी यो नब्याउने गाई, नब्याइकन दुध दिने गाईको दुध दुहेर चाहिँ नि अब अन्तिममा चाहिँ यसरी अब चिया पकाएर खाँदैछौँ। यसको टेस्ट कस्तो छ म पनि ट्राई गर्छु र उहाँहरूसँग पनि कुराकानी गर्छु। यहाँहरूलाई फेरि पनि नमस्कार है।
नमस्कार।
नमस्कार।
अब हामीले अगाडि सबै भिडियो हेऱ्यौँ होइन, तपाईँहरूले कहाँदेखि गाई ल्याउनु भयो अनि कति महिना भयो दुध दिएको, सबै कुरा हेऱ्यौँ। अब अहिले हामी टेस्ट गर्न गइरहेका छौँ। अब यो भनिदिनु न थोरै, अब तपाईँहरूले गाई दुहिसके पछाडि चाहिँ दैनिक रूपमा चिया चाहिँ खानुहुन्छ बिहान है?
दैनिक हाम्रो यो चिया चाहिँ बिहान पनि बेलुका पनि एक टाइम चाहिँ अनिवार्य छ। अब कहिलेकाहीँ थप पनि गरिन्छ त्यसमा। र यो सुरुदेखि नै हामीले यो गाई नपाल्दाखेरि पनि दुध खाने हो, तर यो गाईको फर्स्ट दिनदेखि सेकेन्ड दिनमा दुधैखेरिदेखि त्यसको दुधमा हामीले चिया खाएको छौँ। भनेपछि स्वाद चाहिँ सुरुबाटै यसको लिएको छौँ, तर त्यस्तो अरूभन्दा फरक छैन, नर्मलै छ सेकेन्ड दिन नै। र अब अहिले पनि हामी बिहान र बेलुका दुई टाइम चिया अनिवार्य जस्तै छ।
थोरै टेस्ट पनि ट्राई गर्नु न एकचोटि होइन।
ल टेस्ट हजुरहरूले पनि गर्नु, अब हामीले त गरेकै पनि हो।
ल कुनै पनि फरक पाइनँ मैले चाहिँ होइन, पहिलो चुस्कीमै मैले कुनै पनि फरक जुन चाहिने जो बच्चा जन्माइसकेपछि गाईले दुध दिने गर्छन् र त्यस्तै नै टेस्ट पाएँ मैले। तर अत्यन्तै अचम्म पनि लाग्यो नि त होइन। अब सामान्यतया बच्चा जन्मिसकेपछि अथवा बाछा र बाछी जन्मिसकेपछि चाहिँ गाईले दुध दिने चलन छ विशेष गरेर। यो चाहिँ अलिक नौलो, अब यो नौलो भन्दा पनि यस्ता घटना त कहीँ कतै घटेको सुनेको, तर प्रत्यक्ष रूपमा चाहिँ आज यहाँहरूले देख्नु भएको छ। र कस्तो लाग्दो रहेछ गुरु अब यसरी होइन, आफ्नो घरमा गाई लक्ष्मी मानिन्छ, मान्छौँ हामी, अब बाछा र बाछी नजन्माइकन गाईले दुध दिन थाल्यो, कस्तो लाग्दो रहेछ?
अब यो घटना हामीले योभन्दा पहिले त्यति सुनेको पनि थिएन र अहिले हाम्रो आफ्नै घरमा यो केस आइलाग्यो र हाम्रो यहाँ पशु चिकित्सकहरूलाई सोद्धाखेरि यो करिब 300मा एक दुईवटामा यस्तो लक्षण देखा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट मैले जानकारी पाएको छु र त्यो केस आज हाम्रै घरमा पर्यो। र हामीले यहाँ विज्ञ मान्छेहरूलाई, हाम्रा अग्रजहरूलाई पनि सोद्धाखेरि खानालाई यसको रोकछेक छैन, तर यसको दुध, दही, घिउ आदि कुराहरू यो पैतृक कार्यमा, पितृका कार्यहरूमा चाहिँ नचलाउनु भन्ने कुराको सुझाव पनि हामीले पाएका छौँ। र हामीले खालि यसलाई दुध चियाको लागि, दहीको लागि, महीको लागि यिनै काममा मात्रै हामीले अरू टाइममा खानाको लागि मात्रै प्रयोग गरेका छौँ।
जस्तो हजुरलाई चाहिँ कस्तो लाग्दो रहेछ अब घरमा गाई नब्याइकन भनौँ होइन दुध दिन थाल्यो गाईले, कस्तो लाग्दो रहेछ?
होइन, यो
उहाँ मैले म्याडमलाई सोध्न चाहेँ थोरै।
ए एकदम खुसी लागेको छ। हामी त एकदम व्यस्त मान्छे, हामी दुवैजना पेसाले शिक्षक शिक्षिका हौँ।
हजुर। ए हजुर हजुर।
एउटा यसो मलका लागि प्रयोगका लागि हामीले गाईको बाछी ल्याएका थियौँ, तर अनायासै यो गाईले चाहिँ दुध दिन थालेकोले गर्दा चाहिँ हामी एकदम खुसी छौँ। बाछो साछो लाउने ओर्ने झन्झट पनि नहुने, बेलैमा बाछो लाउन भनेर कुदेर पनि आउनु नपर्ने अवस्था, छुट्याउनु त्यो बाछाको भाग पनि आफै खान पाउने र यसका लागि त एकदम हामी खुसी छौँ, एकदम भाग्यमानी पो ठान्दैछौँ।
बाछालाई दुध पनि छुट्याइदिउँ भन्ने नि नपर्ने
सबैभन्दा सुरुमा चाहिँ कत्रो थियो तपाईँहरूले बाछा ल्याउँदा र स्टार्टिङ कसरी भयो त्यो पनि अलिकति बताइदिनुहोस् न।
बाछो सानो किनेर लिएर आउँदाखेरि यहाँ हामीले नजिकै स्थानीय पशुहाट जाँदै गर्दाखेरि हाटमै नपुगिकन बाटोमै किनेको मैले, त्यहाँ बेच्न लाँदै गरेको। त्यो ज्यादै सानो थियो, उसको माउले दुध त्यति यसलाई नदिएको र यो बाछो नभए पनि माउले दुध दिने हुँदाखेरि उसले चाहिँ टाइम नपाइकन अगाडि नै बेच्न चाहेर यो लाँदै गरेर रहेछ बेच्ने मान्छेले, र किनेर ल्याएको थियो। यहाँ किनेर ल्याएको 6 महिना पुरा भएर 7 महिना सुरु हुँदाखेरि यसले दुध दिन सुरु गरिहाल्यो।
भनिसकेपछि तपाईँले किनेर ल्याउँदाखेरि चाहिँ 8 देखि 9 महिनाको थियो होइन?
लगभग 9 महिनाको पुगेको थियो यो बाछी मैले किनेर लिएर आउँदा। अरू 6 महिना पाल्दाखेरि दुध दिन सुरु गर्यो।
16 महिनाबाट बाछीले दुध दिन थाल्यो भन्दा फरक परेन होइन?
अब त्यस्तै 15 16।
कसरी यो स्टार्टिङ कसरी भयो? दुध चाहिँ अब नब्याइकन दुध्ने चलन छैन हाम्रो गाउँघरमा होइन, तर तपाईँलाई चाहिँ कसरी अब यो गाई दुहुनुपर्छ, यो गाईबाट दुध आउने रहेछ भनेर कसरी थाहा भयो, कसरी स्टार्ट गर्नुभयो?
हजुर हजुर। अब यसको त्यो दुध दिने अर्ग्यान जुन फाँचो थुन भन्छौँ हामी, त्यो चाहिँ स्वाभाविकभन्दा अलिक ठुलो जस्तो मैले देखेँ र केहीले टोकेछ कि भनेर सुरुमा मैले यसो चेक गरेँ, तर सबै चारैवटामा त्यस्तो एकै खालको लक्षण भएपछि अनि मैले त्यो हाम्रो बाछो हुँदाखेरि त्यसलाई भन्छौँ पगार्ने भन्छौँ, पग्रिराखे जस्तो लाग्यो। अनि तान्दाखेरि त्यसबाट डाइरेक्ट दुध आयो, त्यो खोटो जस्तो पहेँलो होइन, एकदम कञ्चन दुध आयो। त्यस पछाडि मैले यहाँ पशु चिकित्सकलाई यस्तो भयो मेरो घरमा, के गरौँ भनेर सल्लाह गर्दाखेरि
ए पहिलो चरणमै खोटो आएन, एकदम सरले दुधै आयो।
दुध आयो। पहिले चेक मात्रै गरियो, चेक गरिसके पछाडि अनि पशु विज्ञलाई हामीले सल्लाह लियौँ। सल्लाह लिँदा दुहुनु भन्ने सुझाव पाएपछि सुझाव पायौँ, त्यस पछाडि मात्रै हामीले दुहुन सुरु गरेको, हामीले आफै आफ दुहुन सुरु गरेको होइन।
चिया पनि लिँदै गर्दा हुन्छ बिस्तारै। ए हजुर।
त्यो सिम्टम देखियो, दुधै देखिसकेपछि चाहिँ अब के गर्ने हो त भन्दाखेरि दुहुनु भन्ने सुझाव पाएको हुनाले हामीले दुहुन सुरु।
अब सुरुमा चाहिँ सुत्केरी अवस्थामा गाई हुन्छ, जब हामी दुध दुहुन्छौँ त्यतिखेर चाहिँ नि दुध फाट्ने बिगौती बनाउने भन्ने हुन्छ नि, त्यस्तो भयो कि भएन?
दुध फाट्ने बिगाउँदै त्यो सिम्टम यहाँ देखा परेन। खालि दुहेपछि जुन पहिलोचोटि दुहेको दुधै फाटेन।
हजुर।
अनि दोस्रो अघिल्लो दिन मैले बेलुकाबाट सुरु गरेँ हो, र भोलिपल्ट बिहान त हामीले दुध दुहेर तताएर त्यसमा चिनी र चिया रङ हालेर स्टार्टै चियाबाट सुरु गरेको।
चियाबाट आज पनि हामी चिया नै खाइरहेछौँ होइन।
आज पनि हामी चिया खाइरहेछौँ।
अनि अब यसरी हुँदाखेरि चाहिँ होइन घरमा अब एउटा लक्ष्मी, मैले पनि भने गाई भन्यो त्यो लक्ष्मीको बास भन्छन् होइन।
हजुर।
अनि अब अझ तपाईँको नभ्याइकन गाईले दुध दिन थाल्यो, कतिको हेर्न आउने मान्छेहरूको भिड हुन्छ नि, ओहो त्यहाँ त त्यस्तो छ है भन्ने खालको।
सुरुमा हामीले धेरै प्रचार प्रसारको जस्तो कुरा गरिएन। अब यहीँ छरछिमेकीहरूले चाल पाउनु भयो, उहाँहरूले सोध्नुभयो हो भन्यो। अब नजिकैतिरको कोही कोही आएर हेरेर जानुभयो। अनि आफन्त चिनजानको साथीभाइहरूले पनि कहीँबाट थाहा पाउँदैन र सोध्नेले चाहिँ हो भन्नुभयो। हाम्रो कार्यक्षेत्रमा स्टाफहरूलाई अलिअलि सुनाइयो, तर धेरै यसरी मिडियाको रूपमा चाहिँ हामीले कसैलाई भनेको थिएनौँ। अहिले दुध 9 महिना दुध खाइसके पछाडि मात्रै यो कुरा मिडियामा आयो। 10औँ महिनामा जब हामी दुध खाँदैछौँ अनि मात्रै यो कुरा मिडियामा आयो। र अहिलेसम्म धेरै 5-7वटै मिडियाहरूबाट, पत्र पत्रिका, युट्युब, टेलिभिजन आदिबाट पनि यो खबरहरू हामीले हेरिसक्यौँ
दैनिक रूपमा हजुरले नै दुध दुने गर्नुहुन्छ होइन?
दैनिक रूपमा।
कति बिहान बेलुका कति लिटर दुध दिने त्यस्तो?
अब पहिले सुरुमा त एक पावाबाट सुरु गरेको, बिहान एक पावा बेलुका एक पावा दियो। अनि क्रमशः दिनको एक सिर्का दुई सिर्का चाहिँ नजानिदो पाराले बढेको के। अनि क्रमशः त्यो एक पावा एक पावाको हिसाब किताबले दुहुँदै जाँदाखेरि मलाई बिहान बेलुकै दुहुँदाखेरि अलिक झन्झट जस्तो लाग्यो। अब एकै टाइम दुहुँ अलिक धेरै दुध हुन्छ भनेर मैले 20 दिन जति दुहुन सुरु गरेको भएपछि एक टाइम मात्रै दुहेँ। अनि अहिले पछिल्लो समयमा 9 महिना क्रस भएर यता आइसके पछाडि यहाँ हाम्रो साथीहरू आउनुभयो, अनि गाईले दुध दिन्छ अरे हेरौँ न त भन्न थाल्नुभयो र अनि बेलुकाको टाइम पनि दुहिदिएँ। अब अहिले बेलुका टाइम पनि दुहुँदा झन् दुधमा फरक परेर 3 लिटर हाराहारी दुध थियो, अहिले त 3.5 लिटर जति हुँदो रहेछ बिहान बेलुका दुई टाइम दुहुँदा त।
बिहान बेलुका चाहिँ
बिहान र बेलुका दुई टाइमको जोड्ने भए 24 घन्टाको 3.5 लिटर जति हुने रहेछ।
3.5 लिटर।
दुधमा पनि फरक पर्ने रहेछ। अहिले दुध बढी पनि रहेछ। अब अहिले अलिक घाँसको सिजन भएर पनि होला कि अब त्यो टाइमले हो।
ए ए ए हजुर, उसलाई अब खानाको लागि चाहिँ के?
खानाको लागि हाम्रो मूल खानगी भनेको त त्यसलाई परालै हो, तर अब अहिले चाहिँ घाँस पनि अलिअलि भएको हुनाले घाँस पनि दिँदैछौँ।
हजुर,
र अब खोलेहरू पकाएर हामीले त्यति दिने गरेको छैन। अलिअलि बिहान चाहिँ बिहानको टाइममा पानी अलिअलि तातो तातो पार्ने, त्यसमा भुसपिठो नुन चोकरहरू अलिअलि दिने, अब खान्छ। अनि अरू हामीले दिने पराले मात्रै हो। त्यस
उनको उमेर कति भयो अहिले, कति वर्ष?
अहिले 25 महिनामा अहिले
24-25 महिना? 25 महिना। 16 महिनामा तपाईँ 9 महिनाको हुँदा ल्याउनु भयो, 16 महिनामा दुध दुहुन थाल्नुभयो,
अहिले 9 महिना दुध खाइसक्यो, अहिले 10औँ महिनामा सुरु भइसक्यो।
कन्टिन्यू 9 महिना खाइसक्नुभयो। अब 10औँ महिना अहिले अनि त्यस्तो अब भर्ना गर्ने भन्ने हुन्छ नि अहिले त्यस्तो गाईहरू कराएको?
अब त्यो कराउने ओर्ने कुरा चाहिँ चाल पाइएन। अलि अगाडि त्यसको अलिकति सिम्टम जस्तो चाल पाएर मैले एकजना हाम्रो लोकल चिकित्सकलाई बोलाएर मैले त अलि छुट्याउनु पनि सकिनँ, कराएको चाहिँ होइन, के गर्ने त, कस्तो छ यसको लक्षण हो कि होइन भन्दाखेरि हो रहेछ भन्नुभयो र उहाँले 11 गते भनेपछि आज 14-15 दिन कति भयो,
ए भर्खर भर्खरै।
एआई गरेर जानुभएको छ। अब त्यसले अब के गर्छ प्रभावकारी
जस्तो गाईको हेरचाह चाहिँ यता म्यामले पनि गर्नुहुन्छ कि कस्तो लाग्छ, कतिको सुबानी भन्छन् नि
सुबानी नै छ अब बाछो बेगरको।
सुबानी नै छ। अब म्याडमको चाहिँ काम चाहिँ धेरै जसो अब पकाउने ओर्ने खुवाउनेमा बढी हुन्छ र अलिअलि टाइम उहाँले पनि गर्नुहुन्छ, अलिक बढी टाइम त्यसलाई दुहुने ओर्ने चाहिँ मैले गर्ने गरेँ।
दुने गर्ने हजुरले गर्नु, तर स्याहार्नको लागि म्यामको नि उत्तिकै ठुलो भूमिका छ होइन।
स्याहार्न उहाँले पनि गर्नुहुन्छ।
अब योभन्दा अगाडि पनि गाईहरू त पाल्नु भएको थियो होला नि है?
योभन्दा अगाडि पनि एउटा गाई हामीले पालेका थियौँ, त्यस्तै सानो बाछी ल्याएर पछि यहाँ हाम्रो घरमा ब्यायो र धेरै ज्यादै धेरै दुध दियो। हामीले त्यो पनि अनएक्सपेक्टेड खालको गाई ब्यायो। त्यतिखेर मेरो जागिर चाहिँ तल रतुवामाईमा जागिर थियो। बिहान बेलुका यहाँबाट धाउनु पर्ने।
हजुर।
यहाँ पहिलो बातको बाछीले पनि 15-16 लिटर दुध दियो। अनि त्यो हामीले अब पाल्न सकिँदैन, अब बाछो पनि भयो, उसलाई पनि चाकर गर्नुपर्छ भनेर बेचिदियो।
जस्तो पहिलाको गाई र अहिलेको गाईमा के फरक पाउनु हुन त अब त्यत्तिकै नै फरक छ, बाछा बाछी नजन्माइकन नभ्याइकन दुध दिनु त्यो फरक भयो, अरू चाहिँ के छ?
पहिलेको चाहिँ ब्याएर दुध दियो, अहिलेको चाहिँ नब्याइकन दुध दियो। अब अहिलेकोले पहिलेको तुलनामा थोर छ, तर यो चाहिँ नब्याइकन दिएको यसलाई पनि थोर मान्न हुँदैन।
हजुर
अब मैले दुहुन थालेदेखि अहिलेसम्म क्रमशः बढी नै रहेछ। अहिले पनि एक दुई शिरको छाकमा नजानिदो पाराले।
हजुर। तर अब यो कन्टिन्यू होइन, अब 10 महिना त भयो, अब वर्षौँ वर्ष यसरी दिने हो भने त यो त आश्चर्यचकितै हुने पनि है।
हजुर, अब यो दिन सक्छ, किन भन्दाखेरि यो सुरुमा दुहुनलाई समस्या हो के कसरी भनेर अब त पहिचान भएको छ, दिनदिनै खाइरहेछ, खानेकुरा उसलाई हामीले दिइरहेछ, उसको खानकी एकै प्रकारको लगभग हामीले दिएछ, त्यस्तो फरक छैन। अब अहिले चाहिँ घाँसको टाइम अलिकति भएको हुनाले घाँस खाएको छ, नभए हामीले पराललाई दिने, परालले यसको मूल खान्की हो।
अब बाछा छोडौँ भन्ने पनि छैन होइन, बाछालाई दुध राखिदिउँ भन्ने पनि भएन,
भएन। अब बाछालाई छुट्टै खान्की दिनु परेन, बाछो तान्नु परेन, नभए त दुहुने बेलामा अब फुकाउनु पऱ्यो, फेरि बाँध्नु पऱ्यो, त्यो समस्या छैन।
हैरान हुन्थ्यो होइन।
समयमा पनि आइपुग्नु परेन।
समयमा जतिखेर दुहे पनि भयो।
जतिखेर दुहे नि।
जतिखेर धोयो नि बाछो भोकायो भन्नु परेन नि त।
ए हजुर
त्यो बाछाका लागि पनि हो नि त टाइम टेबल। मान्छेले टाइम टेबल गर्ने भनेको त बाछाका लागि पनि हो, बच्चाका लागि पनि हो।
हजुर हो।
तर बच्चाका लागि त अब भएन, हाम्रो त जति बेला दुहुँदा नि भयो। आनन्द।
हजुरले दुहुनु भएको छ अहिलेसम्म?
मैले त दुहेको छुइनँ, मैले दुहेको छुइनँ।
ए दुहुनु भएको छैन, जस उसलाई खानेकुराहरू चाहिँ दिने गर्ने त्यस्तो होइन?
खुवाउँछु खुवाउँछु, घाँस काटेर ल्याउँछु स्कुलबाट आइसकेपछि यसो टाइम मिलाएर बिहान पनि काट्छु, बेलुका पनि काट्छु।
हजुर
मैले दिने भने त्यस्तै हो, पानी दिन्छु, गोबर सोबर सोर्छु, दुहुन चाहिँ दुहुँदिनँ म।
दुहुन चाहिँ दुहुनु भएको छैन है। तर कुनै पनि टेस्ट चाहिँ फरक भएन होइन?
यो चिया निकालिदिएँ।
कुनै पनि फरक छैन। हामी त घिउ पनि पो बनाएको छौँ त।
ए घिउ पनि बनाउनु भएको छ है?
ए घिउ पनि
कस्तो घिउको टेस्ट कस्तो छ भनेको?
एकदम मिठो छ, चाख्ने हो भने हामी चखाइ पो हाल्छौँ।
ए
घिउ दही सबै मही सबै
ठिक छ, ओके। त्यो यस
सबै सबै
सबै सबै
अब दही मही घिउ अब गर्मी पनि छ अहिले होइन,
हजुर
हजुर
महीहरू दहीहरू मजाले बनाउनुहुन्छ है?
होइन बनाइराखेको छ।
बनाउँछौँ।
अब हाम्रो परिवार सानो भएकोले सबै कुरो पुगिराखेको छ। अब हामी जम्मा 4जना परिवारमा एउटा छोरो पढाइको सिलसिलामा अहिले काठमाडौँतिरै छ, एउटा छोरो र हामी 2जना मात्रै छौँ।
ए हजुर हजुर।
त्यसो हुँदाखेरि गाईको दुधले हामीलाई प्रशस्त पुगेको छ। अब चाहिँ बेच्नु पर्ला कि जस्तो स्थिति भइसक्यो। अब
अब चाहिँ
होइन, अब अलिक बढी भयो भने बेच्नु पनि पर्छ, त्यसै खानकीका लागि केही सहयोग हुन्छ नि। अब
उसलाई चोकर खुवाउँछौँ नि त हामी।
ए उसलाई
चोकर
लगभग 22-25 दिन जति पुग्छ एक बोरा चोकर ल्याउँदा। अनि
उसलाई खानेकुरा चाहिँ उसबाटै मेन्टेन म्यानेज होस् भन्ने चाहिँ लाग्छ होइन।
म्यानेज हुनसक्छ।
तर अब 10 महिनासम्म त तपाईँहरूले बेच्नु नै भएन, त्यो बेच्नु हुँदैन भन्ने नि लाग्यो होला।
अबको सोच चाहिँ हो,
अब बाछी पनि छैन, जन्म्याएर दिएको दुध पनि होइन, किन बेचिरहने, खाउँ घरमै भन्ने पनि भयो होला एउटा।
त्यो मुफतमा आएको भन्ने सोच्यौँ क्या हामीले चाहिँ।
होइन, अब त्यो हामीले खाइ नै राखेको छ। अब यहाँ बुवा आमा हुनुहुन्छ परतिर नजिकै, अब उहाँ त्यतापट्टि गाई दुहुनु थिएन र उता पनि पठाइदिने गरेको छु। तर अहिले चाहिँ त्यहाँ गाई ब्याइसक्यो, अब उता नपठाउँदा पनि हुन्छ। त्यसो हुँदाखेरि अब यसरी दुध बढिने क्रम पनि छ, यसरी नै बढिरह्यो भने अब साथीभाइ कोही हामीलाई पनि अलिकति भयो हुन्थ्यो भन्ने भए 1-1.5 किलो दुध दिन पनि सकिन्छ। अब त त्यहाँ पो पुगिसक्यो।
अब चाहिँ दिन सकिन्छ होइन। पछि अब ब्याएपछि चाहिँ झन् कति देला भन्ने एउटा अनुमान पनि त गर्छ अहिले नै।
त्यो म गाईबस्तु पहिलेदेखि नै गाईबस्तुलाई हेर्ने पाल्ने त्यसको नजिकबाट गर्ने भएको हुनाले यो गाईको अहिलेको जुन जिउडाल र यसको जात छ, यो पुरा प्योर खालको जात पनि होइन, लोकल पनि होइन, यो क्रस हो।
कुन जातको रहेछ गाई? क्रस
यो गाई ब्याउँदाखेरि 8 देखि 10 लिटर दुध दिन्छ मेरो अनुमानमा।
त्यति चाहिँ दिन्छ होइन?
किन भन्दा योभन्दा अगाडि अलि राम्रै भनेर मैले लिएर आएको गाईले अपेक्षा गरेभन्दा बढी दियो, पहिलो बेतमै 15-16 लिटर दियो र यसको अपेक्षा चाहिँ मैले 8 देखि 10 लिटर दुध दिन्छ भन्ने गरेको छु।
7-8 महिनाको भनिसकेपछि त सानै थियो नि गाई त होइन?
सानो थियो त्यो त, सानो यसो बोकेर सफारीमा हालेर लिएर आयो,
बाछी, सानो बाछी होइन, भर्खरै दुध छोडाएको भनिसकेपछि त धेरै नै सानो।
दुध छोडाएको धेरै सानो थियो। यहाँ त्यतिखेर ल्याउँदाखेरि त त्यो दुध कटुवा भन्छन् हाम्रो पहिलेको भाषामा होइन, पेट ठुलो हातखुट्टा सानो भएको, अब झट्ट मान्छेले हेर्दाखेरि मन नपर्ने खालको के, मन नपर्ने खालको, हेर्दाखेरि चट्ट आकर्षक खालको थिएन पहिले ल्याउँदा।
हजुर, स्याहार नपुगेको भन्ने हुन्छ।
तर अब यहाँ क्रमशः चाहिँ यहाँ स्याहार साकार हुँदै जाँदा राम्रो पनि हुँदै गयो।
ठिक छ हजुर।
अहिले त उमेर पनि 2 वर्ष क्रस भएको हुनाले गाई अब कसैले हेर्दा त ठुलो छ, नब्याएको बाछी हो भन्ने किसिमको छैन, त्यस्तो भान पर्ने खालको छैन। तर यथार्थमा यो बाछी नै हो, कुमारी अवस्थाकै हो,
कुमारी अवस्थामै दुध 10 महिना भयो आज दिएको होइन।
दुध दिएको हो। हजुर
ठिक छ, अब हामी अन्त्यमा छौँ म्याम होइन सर, केही छ अब धेरैले हेरिरहनु भएको छ, एउटा प्राउड फिल पनि गर्नुहुन्छ होला, धेरैले भेट्न पनि चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ होला, कतिले त अब यो पूजा गरौँ भन्ने पनि हुन्छ होइन, ओहो एकचोटि दर्शन त गरौँ भन्ने पनि होला।
हजुर।
के छ भन्नुपर्ने म्यामलाई त्यस्तो कुरा केही?
खासै केही छैन। अब यो चाहिँ अलिकति अनौठो खालको प्रकृति देखिएको ले गर्दाखेरि हामी यसमा केही खुसी नै छौँ।
हजुर।
अब आएर हेरिदिनुहुन्छ भने यो गौमाता हुन्, गौमातालाई दर्शन गर्दा केही नराम्रो हुँदैन, अशुभ हुँदैन।
हजुर हजुर हजुर, के भन्नुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ,
होइन, अब यो रेयर केस आइलागेको छ। अब यसलाई हामीले पहिले पनि नदेखेको, अब अहिले चाहिँ बरु सुन्नमा आएको छ, अरू यस्तो घटनाहरू अन्त पनि भएको छ अरे भन्ने कुरा सुन्नमा आएको छ। अब यो प्रकृतिभन्दा अलिकति भिन्नै नयाँ नौलो कुरालाई अब वरपर साथीभाइहरूले धेरै चाहिँ अब मिडियाको माध्यमद्वारा पनि जानकारी पाउनुभयो। कोही प्रत्यक्ष रूपमा हेर्न ओर्न आउनुहुन्छ भनेदेखि अब स्वागत छ सबैलाई, आउनुहोस्, स्वागत गर्न चाहन्छु।
स्वागत गर्न चाहन्छु भन्नुहुन्छ।
हामी मिठो चिया खुवाएर पठाउँछौँ।
चियाबाटै स्वागत।
चियाबाट हामी स्वागत गर्छौँ नब्याएको गाईको दुधको।
हजुर हजुर,
तर अब यहाँ हाम्रो चाहिँ टाइम चाहिँ म्यानेज गरेर आउनु होला। अब दिउँसोको टाइममा हुँदा हामी नभेटिन पनि सक्छौँ पेसाको कारणले गर्दा।
पेसाको कारणले गर्दाखेरि होइन,
विशेष गरी शनिबार पारेर।
विशेष गरी शनिबार अब पब्लिक होलिडेको दिन चाहिँ हामी घरमै हुन्छौँ, नभए अरू बेला चाहिँ 10 to 4 चाहिँ हाम्रो आफ्नै
आफ्नै
हामी कृषकभन्दा पनि अर्को पेसा छ भनौँ न।
अर्को पेसा छ,
हो।
पेसाले गर्दाखेरि चाहिँ अलिकति टाइम म्यानेज गर्न गाह्रो हुन्छ होला होइन।
गाह्रो हुन्छ।
ठिक छ, अब आज हामी यो यहाँहरूलाई अचम्म पनि लाग्यो होला, यो मोरङको पथरीदेखि यहाँ भित्रपट्टि पर्छ, यो मोरङ नै हो। र अब सामान्यतः यहाँहरूले हेर्नु भएको थियो गाईले बाछा अथवा बाछी जन्माइसकेपछि दुध दिने चलन अथवा प्रचलन छ पहिलादेखि नै। तर अहिले चाहिँ यहाँ अलिकति के पृथक हो भन्दाखेरि उहाँ गाईले चाहिँ नै बाछा अथवा बाछी नजन्माइकन चाहिँ आजभन्दा 10 महिना अगाडिदेखि कन्टिन्यू दिइरहेको यहाँहरूले देखि पनि हाल्नुभयो। हामीले यहाँ चिया पनि खायौँ, अत्यन्तै मिठो पनि लाग्यो। अगाडि भिडियोमा नै हेर्नुभयो दुध दुहेको अनि गाईको विषयमा धेरै कुराहरू यहाँहरू जानकारी पाउनु भएको छ।